नमस्ते, गुड मर्निङ सबैजनालाई, मेरो साथीहरूलाई। म आज यहाँ स्याङ्जा, यो स्याङ्जा जिल्लाको बेजाङ भन्ने ठाउँमा आएको छु। बेजाङ यो डाँडा, यो बेजाङ गाउँ। यहाँबाट चाहिँ यस्तो देखिएको छ डाँडाहरू। ओ माछापुच्छ्रे, उहाँ माछापुच्छ्रे यहाँ देखियो। अनि यतापट्टिको चाहिँ यो बादल लागेको तलपट्टिको चाहिँ राम्चे देवीथान र यतापट्टिको यो तल भिरको बाटो र यतै यतापट्टि यो पञ्चासे, यो बेजाङ गाउँ। यो डाँडा यताको के डाँडा हो, यो बेजाङको डाँडा, थाप्ले हिल डाँडा भन्नु पर्यो। Welcome Bejang मिजेल रेस्टुरेन्ट। यी यहाँ मेरो छोरी कल्पना, हेलो, कति छिटो तातिएको हिँड्नलाई। ल हामी घुम्न आएको यहाँ। ए छोरी, ल हेर है, ब्लु हेभन एब्रो फ्रम प्लाइ के हो प्राली आँधी खोला 1 बेजाङ स्याङ्जा लेखिएको छ। घर पुरानो गाउँ, पुरानो घरहरू यो यस्तो छ गाउँघर यहाँको। लु हेर घुम्न आएको मान्छेहरू चित्त गुरुङ बेजाङ गाउँमा, बेजाङ।
बेजङ, यो गाउँको नाम अरे बेजङ।
अब यो बाटो सिरबारी जाँदैछौँ हामी, सिरबारी गाउँमा।
बेजङको भ्यू हेर्दैछौँ हामी।
ल यहाँ एकछिन ब्रेक। अहिले बिहानको ठ्याक्कै 9:10 गएको छ। आज 2082 पुस महिनाको 19 गते।
बेजङको
ल आज घुमघाम है आज यहाँ। पोखरातिर त पुरा बादल लागेर कुहिरो सम्मै छ। त्यो पछाडिको चाहिँ यो नुवाकोटको डाँडा हो, त्यो टावर देखिएको छ। गाउँघरको यस्तो हुन्छ घर। यस्तो घाम लागेको छ यहाँ, पोखरामा पनि जाडो छ, पुरै बादल लागेर। ल अब माथि थाप्ले गएर फेरि भेटौँला। ल सम्पूर्ण साथीहरूलाई नमस्कार भन्न चाहन्छु। म आज 2082 पुस महिनाको 19 गते म स्याङ्जा जिल्लाको यो सिरुबारी भन्ने गाउँमा छु, गाउँमा जाँदैछु। अहिले म थाप्ले हिलबाट हो। यतातिरको कुहिरो तलतिर स्याङ्जातिर यस्तो कुहिरो लागेछ, आँधी खोलातिर। ओ हाम्रो यहाँ गलेमको भिर यस्तो देखिएको छ। माथि वन राम्चे देवीथान, माथिमा माछापुच्छ्रे देखियो। एकदम मजाले घाम लागिरहेको छ। तर पोखरामा चाहिँ आज बादल लागेको छ, स्याङ्जातिर पनि बादल लागेको छ, कुहिरो लागेको छ तलतिर। म्याजु भन्ज्याङ युवा क्लब हार्दिक स्वागत गर्दछ भन्ने देखिएर चाहिँ बोर्डमा। यहाँ चाहिँ बोर्ड यस्तो छ यहाँ, यसलाई भन्छ माझ कटेरी, म्युजु गुरुङ गाउँ तमु बस्ती, यहाँहरूको हार्दिक स्वागत गर्दछौँ। पञ्चमूल स्याङ्जा लेखिएको छ, म्युजु भन्ज्याङ। यहाँ माथि यस्तो होटल रेस्टुरेन्ट बनाएको रहेछ। ओ यहाँ पिङ खेल्दैछन् हाम्रो परिवार।
यहाँ घुम्दै घुम्दै यहाँ आइपुग्यो आज पुसको 19 गते। म यहाँ माथितिर जाँदैछु, घुमघाम गर्दैछु। आज ए फुल त राम्रै फुलेको रहेछ। के फुल हो यो? ए खर्कटी, ढुङ्गाको खर्कटी राम्रो छ। ए यहाँ आमा छोरी पिङ खेल्दै, वाह पिङ खेल्दैछ यहाँ आमा छोरी। यस्तो घाम पनि राम्रो लागेछ हेर्नु, कति चकिलो घाम लागेछ।
मासु कटेरीमा आएर पिङ खेलेको।
ल हेर्नुहोस् यतातिरको आज स्याङ्जा सिरुबारीको घुमघाम भयो, थाक्यो।
मासु मासु आग्यो। ओ माथि गर्ने
यस्तो लेखिएको रहेछ यहाँ, रातो
ठिक गर्ने
दिल बनाइएको रहेछ।
टलक्कै टल्क्यो।
2022 सालमा बनाएको रहेछ यो। ल ल जानु त्यहाँ माझमा जानु त।
ओहो हो, जाडो रहेछ। ऊ तल रहेछ नि पिङ त्यो।
ल ल यता हेर्नु, यता हेर्नु।
आइज।
ल माथितिर डाँडा यस्तो रहेछ, डाँडा छ चिसो,
हावा है त हिमालय छ। ऊ त्यहाँ यो भिलेजको जस्तो गरेको।
रमाइलो छ डाँडा जे होस्। तलतिर चाहिँ यस्तो बादल लागेको छ, तलतिर त गुम्म छ पुरै।
आइज नि त नि।
अघि हामी आउँदाखेरि पुरै बाटो देखेको थिएन, अहिले चाहिँ यहाँ घाम लागिरहेछ।
यता खिच्नु बाबा, यता यता हामीलाई यता खिच्नु त।
ल आमा छोरी, ल बाई बाई गर थाप्लेलाई, थाप्ले हिललाई। ठाकुरले खिचिदिनु ल फोटो खिच। ठाकुरले खिचिदिनु, त्यही हानिदिनु।
अनि गाडीमा चढेको भिडियो गर्नु है।
यो थाप्ले डाँडामा घुम्दै हो आमा छोरीहरू, हिँड्दै हिँड्दै आएछ। म घुम्दै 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 अब सिरुबारी जाँदै, सिरुबारी।
हो त, यहीँ हो।
ल ल जाउँ अब,
के छ आइटम?
ल ल अब हामी हिँड्यौँ है। ल अब सिरुबारीको लागि, अब हामी सिरुबारीको लागि प्रस्थान गर्दैछौँ। ल ल जाऊँ। ल ल मौसम यस्तो राम्रो छ अहिले घाम लागेर, तर पोखरामा त एकदमै कुहिरो लागेछ उहाँ। ल हामी अब लाग्यौँ है सिरुबारीतिर। ल जाऊँ।
होइन, मबाट सुरु गरौँ न।
अँ, के राम्रो आएको छ।
थाप्ले हिल, थाप्ले हिलको उकालो, थाप्ले हिलको उकालो
कस्तो राम्रो हल्लिएको लोदैन त, कति राम्रो देख्यो।
लाइभ हो।
अँ, भिडियो हो, तपाईँले युट्युबमा राख्न सक्नुहुन्छ।
भिडियो मात्रै हो। आयो यो
ल
थाक्यो, एकदम थाक्यो है म। यो हो दौरौँ शिरबारीको थाप्ले हिलको बुद्ध भगवानको मूर्ति। ल यहीँबाट नमस्ते। ल आयो हामी यहाँ बुद्ध भगवानको त्यहाँ दर्शन गर्न गरियो दर्शन यहाँ। ल ल ल ल ल ल ल ल बुद्ध भगवान ल आयो बाई बाई। ल बाई बाई।
ल हिँड्नु अब, जानु जानु यता पछाडि कताबाट जानु?
सबैको तर्फबाट शान्ति होस्, बुद्ध भगवान्ले रक्षा गर्ने। सम्पूर्ण परिवारमा पुरै कुरो लाग्यो।
भयो, कस्तो राम्रो छ। मलाई गर्नुभयो।
ल ओह्रालो ओह्रालो झर्दै ल अब लास्ट सिँढीमा आइपुग्यो। ओ उहाँ घुमेर थाकेर नि आइसक्यो। झोला लिने हो। यो चाहिँ लास्ट हो।
यहाँ राम्रो आउँछ।
यहाँबाट पुरै कच्ची बाटो अब यो चौर आयो। म बोक्छु, चौर हो यहाँ। चित्र गुरुङ यहाँ पर्खिबसेछ हामीलाई।
गाडी त उहाँ गयो हो।
खोइ गाडी कहाँ गयो? ओ उहाँ तल गएर बसेछ गाडी।
आइज नानी।
ल उहाँ गएर बस्यो। हाम्रो यो त कच्ची रोड, पुरै अफ रोड हो यो, खतराङ खुतुङ बाटो। ल ल आइज खै झोला ले त मलाई। ल चन्दन, यहाँ पोखरी रहेछ। के पोखरी हो यो? तर यो बर्खामा मात्रै हुन्छ होला, यहाँ त पानी हुँदैन, यहाँ पानी नै छैन। ओ यहाँ वनभित्र
गाडी बिस्तारै बिस्तारै लानु भनेर त्यहीँ लगाएर रोक्यो।
देखियो त यो रुखको माझबाट बुद्ध भवनको फोटो। यहाँ जाने बाटो यहाँबाट।
यो बुद्ध
यो I love Sirubari यस्तो लेख्यो। माथि झन् भिरको माझमा चाहिँ सिरुबारी लेखिएको रहेछ। ल यस्तो छ यहाँको दृश्य। ल ल सिद्धियो लियो। ल ल सिरुबारी। ल
ल हात हल्लाउनुहोस्।
बाई बाई सिरुबारी।
ल ल मलाई नि यसरी खिचिदिनु है।
ल सम्पूर्ण मेरो फेसबुकमा जोडिनु भएको साथीहरूलाई नमस्कार। म आज सिरुबारीमा आज 2082 पुस महिनाको 19 गते सिरुबारीमा घुमघाम गर्दै हो। फुलहरू यस्तो सिजनमा पनि फुल यस्तो छ यहाँ। पुसको 19 गते पनि यति राम्रो फुल फुलेको छ। ओ माथि भित्तामा चाहिँ सिरुबारी भिरमा है यो टावर नि त्यहाँ रहेछ भ्यू पोइन्ट। सुन्तला फलेको छ। सिरुबारी हाउस नम्बर 10 and 11 यता जानुपर्ने। सिरुबारी सामुदायिक homestay house number 9। Welcome to Sirubari house number 9 लेखेको छ। लु ल मेरो छोरी कल्पना, श्रीमती चित्र गुरुङ। हेलो हाई, ठिक छ? हेर्नु त कस्तो।
हाई सिरबारी
हाई सिरुबारी, बाई सिरुबारी है। ल फुल चाहिँ राम्रो। के फुल अरे यसको नाम? स्वस्थानी फुल।
स्वस्थानी फुल। यसलाई के भन्छ? पातली फुल भन्छ।
ल ए फुलको पातली फुल।
यसलाई पातली, यो पातली फुल।
ल ल जाउँ। ल नमस्कार हजुर, नमस्कार। हामी घुम्दै घुम्दै यहाँ आइपुग्यौँ। फुल चाहिँ बडो राम्रो मनमोहक फुल छ यहाँ। फुलै फुलको, फुलै फुलले सजाएको।
तपाईँको घरै छानामाथि
यो फुलै फुलले जता हेरे पनि फुलै देखियो, कति रमाइलो हो।
गयो
आहा नि
त्यता त लड्छ।
ल हेर्नुहोस्, फुलै फुलले सजाएको घरहरू।
अगाडि तिनवटा खुट्टाले मात्रै यस्तो मात्रै घाउ भएको छ कि तपाईँको छानामाथि थियो, यहाँ आएर बस्नु ठुलो छ क्या बाँदर त। यहाँ यता आउनु त, यहाँ देखिन्छ ठुलो छ बाँदर त, तर घाइते रहेछ कि तिनवटा खुट्टाले मात्रै थियो।
गुम्बा सिद्धार्थद्वारा निर्माण परिवार भन्ने लेखिएको छ यहाँ गुम्बा, सिरुबारीको गुम्बा है। अरू भन्दा नि त फुलै फुल छ क्या यहाँ त, हेर्नुहोस्। ल हामी गेटभित्र पसियो।
गुम्बामा त चाबी लगाइएको रहेछ।
चलो
ल
ढिलो भयो।
ल हेर्नु है, ल ल गुम्बामा आयो, दर्शन गरियो, तर यहाँ चाबी लगाइएको रहेछ। अब धुपबत्ती बाल्न त पाइएन, घुम्न चाहिँ पायो। ल हो त घुमाउनु, ल तल तलबाट, ल भारी छ, ल भने घुमाइयो, अब बाँकी घुमाउन त गाह्रो छ। ल म नि घुमाउँछु खै, ल कल्पना, ल
माने हजुर
म पनि घुमाउँछु।
उसले त मान्ने नि हो,
घन्टी बजाउने
ल हाई गुम्बा, बाई गुम्बा। ल अब हामी घरतिर फर्किँदैछौँ। अब सिधा घामतिर पऱ्यो। ल
भयो।
लोट्ला नि बिस्तारै।
उसलाई पठाइदिनु न। अन्त त्यो तिन जति ठ्याक्क अब हुनु पर्यो।
भयो।
घरमा अहिले समस्या बिहा लिएर इच्छा चाहिँ भएको छैन कि। ल त मोटरसाइकल लिएर उ गरिदिनु, फोन नम्बर दिनु, म लोकेसनमा दिन्छु।
ल हामी अब घुम गाउँ, सिरबारी गाउँ गुम्बा हेरियो, अब पछाडि फर्किँदैछौँ।
जङ्गलमा बस्नुपर्ने छैन नि, छैन नि, अब मेरो कोही छैन अब।
तल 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 झर्दैछौँ, तर फुल चाहिँ एकदम राम्रो रहेछ अहिलेसम्म पनि। यो पुसको आज 19
यहाँको आज कोही मानेन।
भइसक्यो, फेरि पनि फुल चाहिँ राम्रै फुलिरहेको अवस्था।
गाडी दुनियाँ माथि जङ्गलमा हो क्या, वनमा
ल यसरी अब बाटो त भित्रभित्र सिरुबारी तपाईँहरूको हार्दिक स्वागत गर्दछौँ।
यहाँ कोही कहाँ पाउने हो यहाँ वनमा जङ्गलमा
बस स्ट्यान्ड यता भनेर स्ट्यान्ड सबै लेखिएको छ ठाउँ ठाउँमा।
लिएर फाल्नै सकेन कि।
बुद्ध गुम्बा, बालकुमारी गाउँ सेवा समाज, यहाँ रहेछ दुर्गा मन्दिर है यो। त्यो माथि गोलो घर, देवी मन्दिर, दुर्गा देवी भवानी। हेर्नु न फुल फुल नि कति राम्रो हो। तर पोखराको जस्तो ठुल्ठुलो फुल त छैन, सानसानो फुल, मसिनो फुल। हामी अब तलतिर झऱ्यौँ।
घन्टी।
फुल हेर्नु न फुल, ओहो यो कति फर्सी राखिएको रहेछ यहाँ। तलतिर हामी झरिसक्यौँ। उतातिरको गाउँ बाक्लै छ। यतातिर घुम्ने।
गाडी ऐना लिएर आउँछु।
ल आगो खै ए यहाँ छ। ल ल ल ल हो त हरायो कि भनेर नि। ल हामी अब तलतिर झर्दै बस पार्किङतिर गेटमा सिरुबारी। ल धन्यवाद। यही हो भन्थ्यो अघि तल झर्नु भन्थ्यो, यहाँ आइसकेको छ। यी यहाँ यो चाहिँ पार्क, यो चाहिँ बस पार्क आइपुग्यो। ल हजुर लु लु अब हामी चाहिँ आइपुग्यौँ। मैले हो। ल ल bye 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 Sirubari. ल हामी आइपुग्यौँ तल गाउँमा घुमघाम गरेर तल आइपुग्यो। अब बाई बाई गरेर हामी जाँदैछौँ पोखरा। ल बाई, फेरि भेटौँला।
काठमाडौँमा एकछिन।